नमस्ते, शुभ बिहानी सबैजनालाई। आजको यस महत्त्वपूर्ण भिडियोमा बजारमा आएका केही न्युजहरूको बारेमा चर्चा गर्नेछौँ र आजको बजारमा हाम्रो रणनीति कस्तो किसिमको बनिराखेको छ त्यो सम्बन्धी पनि केही चर्चा गर्नेछौँ। पहिलो न्युज आएको छ नेपाल इन्सुरेन्सको सेयर मूल्य समायोजन भएको र अब कतिमा खुलिराखेको छ सिधै त्योबाट हामीले चर्चा गरौँ। र यहाँ यसले 15% बोनस सेयर दिएको थियो। 1995 को यसको अन्तिम कारोबार अब 865मा खुलिराखेको छ। राम्रो किसिमको बोनस पश्चात यसले के भएको छ, एक लेभलको केही करेक्सन अथवा वृद्धिको अवस्थामा हजुरले एक्जिटको लागि हेर्न सक्नुहुन्छ अथवा लङ टर्म हो भनेदेखि होल्ड पनि गर्न सक्नुहुन्छ। राम्रै यसको चाहिँ अन्य कुराहरूलाई हेर्दाखेरि त्यति खासै न्युजहरू मैले केही पनि देखिनँ। लोड सेडिङ हुने भन्ने कुराहरू आइराखेको छ उद्योगहरूमा, त्यसले बजारमा केही अर्को किसिमको सिमेन्ट उद्योगहरूमा प्रभाव पार्ने देखिरहेको छ। लगातार रूपमा पहिले विद्युत कटौती गर्ने, त्यसपछि के भइरहेको छ लोड सेडिङ पनि आइराखेको छ भन्दाखेरि एक लेभलको केही अप्ठ्यारो फ्याक्ट्रीहरूमा हुनसक्छ। त्यसै गरेर बिहिबारबाट अन्तिम कारोबार मूल्य कायम हुने, 15 मिनटमै औसत कारोबार मूल्य नै अन्तिम हुने भनेर लेखेको छ। यो हिजो पनि हामीले चर्चा गरिसक्यौँ। नेपाली पैसामा हेरौँ, मर्जरपछि लघुवित्त समाज लघुवित्तको 27% ले घट्यो बजार। महँगो मूल्य भएका संस्थाहरू मर्जरमा जाँदा सेयर मूल्यमा ठुलो प्रभाव, कस्तो प्रभाव पर्छ लेखिराखेको छ भन्दाखेरि ठुलो प्रभाव परिराखेको छ है। र भारतमा युट्युब च्यानलको रूपमा सुरु भएको कम्पनीले 46 अर्बको आइपिओ जारी गर्दै, यो पनि निकै नै राम्रो न्युज छ है। हेरौँ त, युट्युब च्यानलबाट सुरु भएको एउटा फिजिक्स के नाम गरेको यो युट्युब च्यानल वालेन भन्ने च्यानलले के गरिरहेको छ, आइपिओ निष्कासन गरिरहेको छ। गत सेप्टेम्बरमा पनि 2.8 अर्बको भ्यालुएसन मार्फत निजी क्षेत्रबाट 21 करोड डलरको लगानी जुटाएको थियो भने सन् 2022मा 10 करोड 20 लाख अमेरिकी डलरको के लगानी योग्य रकमहरू जुटाएको थियो र ठुलो परिमाणमा 46 अर्बको आइपिओ जारी गरिराखेको छ भन्दाखेरि एकदमै ह्युज मात्रामा रहेको छ। यो सफलता मान्नुपर्छ है। युट्युबबाट यस्तो किसिमको यो गरेको छ भन्दाखेरि अन्य कुनै पनि न्युजहरू बजारलाई प्रभाव पार्ने त्यस्तो देखिएको छैन। अब हामी जाउँ सिधै केही नेपाली मेरो अल्फातर्फ आजको बजारको केही रणनीतिहरू हामी तयार गर्नेछौँ। त्यसपछि वाच लिस्टहरू पनि केही प्रदान गर्नेछौँ। बजार के हुन सक्छ त्यो सम्बन्धी पनि कुराकानीहरू गर्नेछौँ र हामीसँग रहेर वाट्सएपमा जोइन हुन चाहनुहुन्छ, हामीसँग ट्रेड गर्न चाहनुहुन्छ भनेदेखि अवश्य पनि यो नम्बरमा हजुरले मेसेज छोड्न सक्नुहुन्छ। केही सकभर हामी केही आफूले सिकेको कुराहरू सिकाउने प्रयासहरू गर्नेछौँ। इच्छुक हुनुहुन्छ भनेदेखि मजाले जोइनिङको लागि यो नम्बरमा वाट्सएप हजुरले गर्न सक्नुहुन्छ र अगाडि बढौँ है। अबको बजार हामीले ठुलो टाइम फ्रेममा हेर्दाखेरि के देखिरहेको छ, त्यति डराउनु पर्ने देखिएको छैन। एक अपेक्षित किसिमको के भएको छ, करेक्सन भएको छ, अनपेक्षित भनौँ केही भनौँ र अपेक्षित यो मात्रामा कि जुन किसिमको बजार यो ट्रेन्ड लाइनलाई ड्र अप गरेर फलो गरिरहेको छ त्यसको लागि भने यो अपेक्षाकृत नै रहेको थियो है। यो किसिमको यहाँदेखि राइज अप दिएन भनेदेखि त्यसपछि भने बजारमा एक लेभलको ठुलो निराश र ह्युज डिस्ट्रिब्युसन हामीले देख्न सक्छौँ। भोल्युमहरू यस्तो किसिमको यहाँनिर ठुलो किसिमको भोल्युमहरू क्रिएट हुन सक्छ। योभन्दा तल 2660 भन्दा तल गयो भने मेबी है, मेरो विचारमा। अन्य साथीहरूले पनि आफ्नो प्रतिक्रिया दिनुहोला र कुनै स्क्रिप्ट सम्बन्धित जानकारी लिन चाहनुहुन्छ भनेदेखि तल कमेन्ट बक्समा पनि अवश्य कमेन्ट गर्नुहोला, त्यसको रिप्लाई दिने हामी प्रयासहरू गर्नेछौँ। र बजार विकलीबाट पनि हेरौँ, एक लेभलको के भइरहेको छ, सपोर्टबाट मजाले बजार के भएको, पुल ब्याक भएको देखिरहेको छ। यो लेभलसम्म बजार आउन सक्छ है, 2660 70 को रेन्जहरूसम्म बजार विकलीबाट पनि पुगिरहेको देखिरहेको छ र इन्डिकेटर वाइज हामीले हेरिसकेका छौँ। अब बजारमा केही गुड न्युजको पर्खाइमा बजार रहेको छ। गुड न्युज एकदमै हेभी गुड न्युजहरू छन्। एउटा कुरा मेरो विचारले यो आन्दोलन राजावादी र यो जुन गणतन्त्र पक्षधरले मात्रै नभएर यसमा के भएको भन्दाखेरि खेलाडीहरूले यसको बहाना बनाएर केही तल खोसिराखेका किता जस्तो मैले देखेँ है यो एरियामा।
यो एरियादेखि यसरी पुल ब्याक गर्न सक्छन्। अब हेरौँ मैले भनेको सही भइराखेको छ अथवा आन्दोलन नै हुन्छ जस्तो त लागिराखेको छ। Let's see WhatsApp पनि त्यो अब पछिको कुरा हो। अहिलेको लागि हामी स्टिल होल्डमा छौँ। लगभग मेरो विचारमा सबै लसमा नै हुनुहुन्छ होला है। केही गुमाउनु के भन्छ, केही पाउनुको लागि केही गुमाउनु पनि पर्छ। र बजार यहाँ हेरौँ त यस्तो लेभलमा पनि हामीले सर्भाइभ गरेको है। अब त्यो हेरौँ, यो लेभलमा त हामीले सर्भाइभ गऱ्यौँ भन्दाखेरि यो त सामान्य छ है अहिलेको लागि त। यहाँ हेरौँ त यस्तो फलहरू, ठाडो फलहरूमा त हामीले के गर्यौँ भन्दाखेरि यो कुन लेभलको हेरौँ त 2900बाट नन स्टप रूपमा कहाँसम्म घट्यो भन्दाखेरि 1800सम्म घटेको थियो भने यस्तो लेभलमा त के भयो, सर्भाइभहरू भइसकेको छ। अब यो भनेको त अप ट्रेन्ड छ बजारमा, एउटा पनि नेगेटिभ न्युजहरू त्यस्तो मैले केही पनि खासै देखिरहेको छैन। र अब यो लेभलदेखि पनि बजार तल जान्छ भने त्यसपछि के भन्ने है, ठिक छ। अहिलेको लागि पोजिटिभ छु म 100% आजको लागि एकदमै पोजिटिभ। अब बजारले हाम्रो साइकोलोजीले कस्तो किसिमको बजार क्रिएसन गर्छ त्यो भनेको अब हामीले गर्ने टिएमएसमा गर्ने एक्टिभिटीले जनाउनेछ। र अब केही स्टकहरूतर्फ जाउँ, बढी स्टक जाने छैन। हेर्न सकिने स्टकहरू आजको लागि एचआरएललाई हेर्न सकिन्छ। लगभग बाइङ जोनमा आएको छ, एक लेभलको बाइङ है। माथि बाई गर्ने साथीहरूका लागि एभरेजिङको टाइम पनि भइरहेको छ। लगभग 50 देखि 60 को एरिया विकलीबाट पनि हेर्छौँ भनेदेखि यो एरिया मेजर एरिया रहेको छ। यहाँ ठुलो क्यान्डल विकलीमा जुन बनेको थियो यो एरियामा सम्म आएर पुलब्याकहरू गर्न सक्छ, नत्र भनेदेखि त्यसपछि आउने भनेको 1900को एरिफेरीमा है, यो एरियामा आउन सक्छ। त्यसकारण एक लेभलको यहाँनिर त्यसपछि हामीले घट्यो भनेदेखि 900को एरिफेरीमा एभरेज गर्न सकिन्छ जस्तो देखिरहेको छ। र एक लेभलको बाइङ लेभल 950तर्फ आज हामीले हेर्न सक्छौँ। भोल्युम त्यति सुकिसकेको छ। अब घट्दो बजारमा पुरै सबै सेक्टरमा त्यस्तै छ भन्दाखेरि यसमा पनि घट्नु जरुरी छ। अर्को स्टक भनेको आजको लागि हेर्न सकिने स्टक यो छ एनआरआइसी। यो जुन यो क्यान्डल रहेको छ योभन्दा तल नजान्जेलसम्म हामीले केही लेभलको पोजिसनहरू लिएर त्यसपछि बजारमा यो किसिमको राइजअप अथवा यो एरियाको ब्रेकडाउन हुन्छ भनेदेखि त्यसपछि केही फल त्यसपछि यो किसिमको सिनेरियोहरू हामीले देख्न सक्छौँ है। कारण यो एरिया भनेको मेजर इम्पोर्टेन्ट 1250को लेभलबाट के गर्छ बजार त्यो हेर्नुपर्छ है। अहिले भने माथि नै खेलाडीहरूले सस्टेन युजली एकुमुलेसन रहेको छ 6 नम्बरको लगभग यति किताहरू जोडिसकेको छ 6 नम्बरले युजली है, ह्युज कित्ता भन्नुपर्छ। लगभग कति छ, 16 लाख कित्ता। पेड भर्जनमा एकचोटि हेर्नुपर्छ किनभने एक्ज्याक्टली रूपमा कति छ भनेको त्यो त पेडमा नै बताउँछ कि छैन। 16 लाख कित्ता है, लगभग 16 लाख कित्ता 6 नम्बरले उठाएको छ यो महिनाभित्र मात्रै भन्दाखेरि। अब यसलाई डिस्ट्रिब्युट गर्नको लागि पनि के पर्छ, केही समय पर्छ है, एकैचोटि त डिस्ट्रिब्युसन हुँदैन। त्यसकारण केही टाइम लगाउँछ। केही त डिस्ट्रिब्युसन गरिरहेको बिओटी बिउ गरेर डिस्ट्रिब्युसन गरेको छ भने अर्कै कुरा हुन्छ है। र त 21 लाख कित्ता थियो र यहाँ हेरौँ हामी योसँग कति छ, 6 नम्बरसँग 29 लाख कित्ता थियो, 7 लाख कित्ता हटाइसकेको छ, 21 लाख कित्ता होल्डिङमा रहेको छ। यो भनेको 3 मन्थमा है लगभग 10% भन्नुपर्छ एक्लैसँग रहेको छ। त्यसै गरेर अर्को 10 लाख कित्ता होल्डिङ छ 55 नम्बरसँग, लगभग 31 लाख भइहाल्यो। त्यसपछि 2 लाख कित्ता अन्यसँग सामान्य छ, तर ह्युजली भनेको कोसँग छ भन्दाखेरि 6सँग एकदमै म्यासिभ रूपमा होल्डिङ रहेको छ। त्यसपछि हाम्रो 55सँग है 22-23 लाख कित्ताहरू यो महिना मात्र यिनीहरूले पर्चेज गरेको छ भन्दाखेरि माथि लग्ने प्लानहरू भइराखेको हुन let's see है अब के हुन्छ त्यो त हामीले के भन्नु पर्यो, हेरेर मात्र हुन्छ है। अहिले नै नै भनेर अनुमान गर्ने होइन, बजार पोजिटिभ हुनु पर्यो। अहिले यस्तो म्यासिभ घटाइमा पनि बजार एकै लेभलमा सस्टेन गर्नु भनेको एकदमै पोजिटिभ है, यो कुरा बुझ्नु। अन्य स्टकहरू लगभग कति 10% जति गिरिसकेको छ टपबाट भन्दाखेरि यसले कति प्रतिशत भन्दाखेरि यो धागावाला क्यान्डललाई हेर्ने भने त यसले लगभग 10% नै यो पनि रहेको छ। अन्य स्टकहरू निकै नै छ है, जस्तै यसैको तुलनामा हामीले एचआरएल हेरौँ त ह्युजली गिरावट भइसकेको छ, त्योभन्दा त म्यासिभ गिरावट। यसैलाई टप मान्ने हो भनेदेखि हेरौँ त 16% जति गिरावट भइसक्यो भन्दाखेरि त्यसले हाफ, यसको हाफ जति नै यहाँदेखि यो लेभलसम्म पुग्छ भनेदेखि त लगभग 18% जति गिरावट भइरहेको छ। तर एनआरआइसी भने माथि नै सस्टेन छ है। अर्को हामीले हेर्न सक्ने भनेको मेरो विचारमा राम्रो स्टक मात्रै देखिरहेको छ। एक लेभलको ह्युज ठाडो गिरावट लगभग 900को एरि फेरि 920को टार्गेट थियो, 900बाट घट्न सुरु गरेको 20% जति घटिसक्यो है। 20% पछि एक लेभलको रिटेस्ट आउँछ, लगभग 800 क्रस त यसले पुग्नुपर्छ। र बाइङ अपर्च्युनिटी भनेको यो एरिया है 920 24 आज घट्यो भनेदेखि इन्टरडेमा क्याचअप गरेर यसलाई समात्न सकिन्छ है। एक लेभलको राम्रो स्टक हो है यो हाइड्रो पावर, यसलाई हामीले क्याचअप गर्न सकिन्छ। लगभग 700को यो रेन्जको एरिफेरीमा हामीले हेर्न सकिन्छ। विकलीबाट पनि राम्रो देखिरहेको छ भन्दाखेरि यो हेर्न सकियो है। एसजिआइसीलाई पनि हेर्नु होला, हेरौँ त एक लेभलको यसले राम्रो ट्रेन्ड लाइनलाई फोकस गरेर अघि बढ्दै थियो। मार्केटहरूमा के आयो, नेगेटिभ न्युजहरू आएसँगै सबै स्टकहरू घटेको छ। अब यो भनेको राम्रो अपर्च्युनिटी हुनसक्छ है केही स्टकहरूको लागि। यस्तो स्टकहरू यो च्यानलमा गइराखेको स्टकहरू घटेर यहाँ आएको छ भन्दाखेरि फेरि एक लेभलको धक्का यो लेभलमा 700को रेन्जमा टार्गेटहरू लगभग 745। आज बाई गर्न चाहनुहुन्छ भनेदेखि यो लेभलसम्म लगभग 60सम्म आयो भनेदेखि यसलाई क्याचअप गर्न सकिन्छ है। 660सम्म आयो भनेदेखि विकलीमा पनि यो हप्ता मात्रै गिरावट भएको, नत्र भनेदेखि यो च्यानलमा मजाले अगाडि बढिरहेको थियो है। त्यसै गरेर सलीको हेरौँ त आज केही बढ्ने प्रयासहरू गरिरहेको थियो, ब्रेकडाउन गरेको छैन। यहाँ च्यानल हेरौँ त यसको यो च्यानलमा फर्मेसन गरेर अघि बढिरहेको छ। यहाँदेखि त्यसपछि के हुन्छ भन्दाखेरि यो लेभललाई डाउन गर्छ भनेदेखि फेरि 690सम्म आउँछ। अहिलेको लागि बाइङ अपर्च्युनिटी मैले देखिरहेको छु। भोल्युमहरू राम्रै परिरहेको छ, हेरौँ त आज पनि राम्रै किसिमको भोल्युमहरू परेको छ 11,000 किताको। र यो एरियादेखि ब्रेकडाउन हुन्छ भने त्यसपछि डराउनु पर्छ है। 700भन्दा तल आएपछि केही एक्जिटको लागि हेर्न सकिन्छ। अहिलेको लागि त्यति नराम्रो भइसकेको छैन। त्यसै गरेर एमसिएचएललाई हेर्नुलाई घटिरहेको छ। अब टेक्निकली रूपमा र फन्डामेन्टल रूपमा पनि त्यति अहिले टेक्निकलमा पनि त्यति राम्रो देखिरहेको छैन। किता सङ्ख्या पनि ह्युजली घटिसक्यो भन्दाखेरि जुन यो लेभलको के भयो यसमा त यो च्यानलको के भएको थियो, ब्रेकडाउन भएपछि त्यसपछि के भएको छ, ह्युजली रूपमा घटिरहेको छ। हेरौँ त यो च्यानलको भन्दाखेरि अब यसको के हुन्छ भनेदेखि निकै नै घटिसक्यो। एक लेभलको यहाँदेखि लाइन ड्रप गर्छ भनेदेखि यो टपदेखि हेर्ने हो भनेदेखि त अलमोस्ट 20% घटिसकेको छ भन्दाखेरि एक लेभलको केही राइजअप यसले पनि दिन्छ है। कारण यो क्यान्डलसम्म 660 यो भनेको हाम्रो प्रिभियस बाइङ मेरो यो एरियामा नै रहेको थियो। अब बाईको लागि हेर्छौँ भनेदेखि यो एरिया नै 564तर्फ हेर्न सकिन्छ। राम्रो स्टक रहेको छ, यसलाई हेर्न सकिन्छ। यसको एकचोटि फ्लोर सेट हेरौँ, खेलाडीहरू छ कि छैन एकचोटि हेरौँ त। बाई गरेको छ त्यसपछि छैन है, मेजर पोजिसन कसैको पनि छैन भन्दाखेरि त्यति अब उचालिने जस्तो देखिएन। अर्को स्टक हेरौँ हामी, अहिलेको लागि लगभग बाइङ रेन्जमा छ, केही लेभलको प्रोफिटहरू यहाँदेखि कसैसम्म दिन सक्छ है। अर्को भनेको एसडिएच पनि घटिसक्यो। यो स्टक हेरौँ त 200को आसपासमा आइसकेको छ। अब यहाँ मेरो विचारमा अहिलेको सबैभन्दा सस्तो स्टक बनिरहेको छ, बाइङको एरियामा आइरहेको छ। विकलीबाट पनि यो फल हेर्छ भनेदेखि ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि नै सस्टेन छ। यहाँदेखि पुल ब्याक गर्छ भनेदेखि कम्तीमा पनि 216सम्मको टार्गेट इजी हिट हुने देखिरहेको छ। अब यस्तो हुन्छ कि मार्केटमा यो घट्नको लागि कति टाइम लियो भन्दाखेरि निकै नै 10-12 दिन लगाएको छैन। यहाँ हेर त यो टपदेखि लगभग 10%को गिरावट यसमा देखिएको छ।
10देखि 11%। र यो एकैचोटि कभर गरिदिन्छ है, 15 16 कति 8-9% त के हुन्छ इन्ट्राडेमा एकै दिन यस्तो किसिमको राइजअप दिन्छ भने कुनै पनि स्टकमा गरिदिन्छ, घट्यो भनेर डराउने होइन है। होल्ड गर्न सक्नु पर्यो। अब बेचेर जानुहुन्छ भने कुन दिन बढ्छ त्यो गाह्रो हुन्छ है। त्यसै गरेर अन्य हेर्दाखेरि होटलबाट हामीले OHL हेरौँ त, ओरिएन्ट होटल लगभग एक लेभलको बाइङ रेन्जमा देखिरहेको छु मैले त, लगभग सपोर्ट नजिक आएको छ, 874 तर्फ आयो भनेदेखि क्याचअपको लागि हेर्नु होला। भोल्युम राम्रै परिराखेको छ भन्दाखेरि एक लेभल बाइङ अपर्च्युनिटी दिन सक्छ है। एससिबी नघटेको स्टकमध्ये हो। यसको लागि हामीले हेरौँ त, यस्तो बेरिस मार्केटमा पनि यो घट्न सकेन, अब बढ्न पनि त्यस्तो सकिरहेको छैन है। र बाईको लागि हेर्दै हुनुहुन्छ भनेदेखि अहिलेको लागि 630देखि 40को रेन्जहरूसम्म बाईको लागि हेर्न सकिन्छ। विकलीबाट पनि हेर्दाखेरि हेरौँ त एक लेभलको फल भइराखेको छ, तर त्यस्तो म्यासिभ फल देखिरहेको छैन, बिस्तारै घटिराखेको छ भन्दाखेरि तर ट्रेन लाइनको सपोर्टमा नै रहेको देखिरहेको छ। हेरौँ त यहाँ देखिरहेको छ, सपोर्ट नजिक आइसक्यो है। अर्को भनेको हाम्रो हाइड्रो पावरबाट मान्डुलाई हेर्नु होला, यो अहिले पनि अपट्रेन्ड छ है, त्यस्तो म्यासिभ गिरावट यसमा देखिएको छैन। हेरौँ त सपोर्ट नजिक छ, यो लेभल भनेको बाइङ 880तिर आइदियो भनेदेखि क्याचअप गरेर होल्ड गर्न सकिन्छ। टार्गेटहरू 1000 1100को टार्गेटहरू लिनु होला। आजको लागि NWCL पनि हेर्न सकियो, राम्रो सपोर्टमा आएको छ। विकलीबाट पनि हेर्छौँ भनेदेखि एक लेभलको सपोर्ट एरिया हो यो, यहाँदेखि पनि बढेन भनेदेखि त्यसपछि 900को एरिफेरीमा हेर्न सकिन्छ है। भोल्युम त्यति खासै हिजो पर्न सकेन, जस्तो केही परेको छ तर ह्युज मात्रामा, जस्तो यहाँ हेरौँ त 3000 किता 3000 यस्तो किसिमको भोल्युम आउनु पर्यो कम्तीमा 40-50 हजारको किताको भोल्युम हुन्छ भनेदेखि त्यसपछि इन्ट्रीको लागि हेर्न सकियो है। अर्को हाम्रो भनेको यो हेर्नु होला, ज्योति विकास ब्याङ्क घट्दैछ, घट्न दिनुहोस्। खासमा यो डेभलपमेन्ट ब्याङ्कहरू यहाँ हेरौँ त राम्रो वृद्धि हुने, यो ट्रेन लाइनको ड्रप गरिरहेको छ, माथिदेखि एउटा रेसिस्टेन्ट, त्यसै गरेर यहाँदेखि सपोर्टलाई एक लेभलको जोड्ने हो भनेदेखि यस्तो च्यानलमा रहेको छ। अप्पर ब्रेकआउट हुन्छ भनेदेखि यत्तिको टार्गेट लिनु होला, यो हाई बराबरको यहाँदेखि यहाँ कति हुन्छ यो पर्सेन्ट, र यहाँदेखि यत्तिको टार्गेटहरू हुनेछ लगभग 450सम्म यसले फेरि जान सक्छ। डाउनफल हुन्छ भनेदेखि त्यसपछि त्यत्तिकै नै डाउनतर्फ हेर्नु होला, 300को एरिफेरीमा आउनु मेबी माथिको टार्गेट लिँदा नै उपयुक्त हुनसक्छ है। यो लेभलमा 300को 40सम्म आउँदाखेरि बाईको लागि हेर्नु होला है। यो एरिया भनेको बाइङको लागि 40 44सम्म यहाँसम्म। सर्वोत्तम हेरौँ, एक लेभलको ठाडो राइजअप, त्यसपछि डाउनफल आएको छ भन्दा करेक्टिभ वेमा रहेको छ, तर त्यति ह्युज घटिसकेको छैन। अन्य स्टकहरू घट्दाखेरि ल 780तर्फ आयो भनेदेखि इन्ट्रीको लागि हेर्न सकिन्छ। यसको ब्रोकर होल्डिङ हेरौँ त, खेलाइराखेका छन् है, यो लगभग 58 छ सायद, कुन छ 60 रहेछ है। 45,000 किता छ, ह्युज त छैन तर पनि ठिकै छ है, अन्य स्टकहरूभन्दा राम्रो छ, माथि नै सस्टेन गराएको छ भन्दाखेरि 780को एरिफेरीमा आउँदाखेरि एभरेजिङ त्यसै गरेर बाईको लागि हेर्न सकिने देखिरहेको छ। अर्को हेर्दाखेरि सोना के भइरहेको एक लेभलको छोटो टाइम फ्रेममा पनि लगभग सपोर्टमा नै देखिएको छ। यहाँदेखि हेर्छौँ भनेदेखि एक लेभलको बाई गर्ने हो भनेदेखि हेर्न सकिन्छ है। यसलाई 60 तर्फ पनि आयो भनेदेखि क्याचअप गर्नु होला है, भोलिको दिनमा क्याच गर्न सकिन्छ। होल्डमा हेरौँ त सोनालाई लगभग 22को थियो, यसमा अब कति छ भन्दाखेरि 96,000 किता देखाइरहेको छ, ओके छ है अहिलेको लागि। र MNBBL हेर्नु होला, यो रेन्ज 60को रेन्जहरूमा आयो भनेदेखि आज क्याचअपको लागि हेर्न सकिन्छ। इन्टरडेमा केही घटेर आयो भनेदेखि त्यसलाई पनि हेर्न सकिन्छ। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाहन्छौँ र केही प्रतिक्रिया सुझाव हजुरले दिन चाहनुहुन्छ भने तल कमेन्ट बक्समा अवश्य गर्नुहोला। अहिलेलाई यति नै।